पत्रकारहरूलाई अझै दक्षता प्रदान गर्न सहयोग गर्नुहुने कन्काई नगरपालिकाका प्रमुख आदरणीय राजेन्द्र पोखरेलज्यूलाई म आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनका लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ झापाको आयोजनामा र कन्काई नगरपालिकाको सहयोगमा आयोजित यो खोजमूलक फिचर लेखन र मिथ्या सूचनाको चुनौती प्रशिक्षण दुई दिने कार्यक्रम हाम्रो कन्काईकै निवासी मेरो आत्मीय मित्र भाइ मोहन मैनालीको प्रशिक्षणमा कार्यक्रम सञ्चालन हुन गइराखेको छ। यस कार्यक्रमको अध्यक्ष तथा पत्रकार महासङ्घका अध्यक्ष मेरो चाहिँ अब घरभित्रकै भन्छु म भाइ एकराज गिरिज्यू, त्यसै गरेर यस कार्यक्रममा प्रशिक्षक रूपमा पाल्नुहुने भाइ मोहन मैनालीज्यू, त्यसै गरेर यहाँ उपस्थित पत्रकार महासङ्घका विभिन्न पदाधिकारीज्यूहरू र यहाँ देखिराखेको छु मैले के अरे यो प्रेस चौतारी, प्रेस युनियन अनि धेरै चाहिँ मतलब खालको प्रतिनिधित्व हुने गरी मेरो विचारमा मैले यदि म गलत छैन भने सायद हामी चाहिँ अब नेपालमा हामी नेपालीहरू भनेको चाहिँ कुनै घरमा पनि कुनै राजनीतिक पार्टीमा चाहिँ आबद्ध नभएको मान्छे छैन होला जस्तो लाग्छ। सायद त्यसैको चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ यहाँ पत्रकारहरूमा पनि त्यो विभिन्न सङ्घ सङ्गठनहरू जो कुनै न कुनै रूपमा राजनीतिक पार्टीसँग नजिक रहेर बनेका त्यस्ता खालका चाहिँ मतलब क्लबसँग चाहिँ सम्बन्धित सम्पूर्ण त्यस्ता संस्थाहरूलाई प्रतिनिधित्व, पत्रकारहरूका त्यस्ता संस्थालाई प्रतिनिधित्व गर्ने सम्पूर्ण पत्रकार मित्रहरू, आज वास्तवमा मलाई अत्यन्त खुसी लागेको छ कि हामीले यहाँको यो एउटा खोजमूलक पत्रकारिताको कुराहरूमा कन्काई नगरपालिकाले पनि केही सहयोग गरेर चाहिँ यो यहाँहरूभित्र भएको चाहिँ एउटा जुन क्षमता छ, चाहिँ दक्षता छ, त्यसलाई अझ उजागर गर्नको निमित्त यो कार्यक्रम मलाई लाग्छ महत्त्वपूर्ण साबित हुन्छ। यसमा पनि यहाँहरूले भनिसक्नुभयो, यसमा हाम्रो कन्काई भित्रका पत्रकारहरू प्रायः सबै नै उपस्थित हुनुहुन्छ र त्यसले चाहिँ अझ कन्काईमा त्यो कुराहरू चाहिँ हुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ। र विशेष गरेर मैले यो अझै मिथ्या सूचनाको चुनौती भन्ने खालको चाहिँ यो जुन छ त्यो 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 चिज मलाई दुइटै कुराहरू अब खोजमूलक पनि हो र चाहिँ मिथ्या सूचनाको कुराहरू पनि अत्यन्त दुइटै विषयवस्तु यति महत्त्वपूर्ण छ, दुइटै कुराहरू गर्नलाई अति अति जरुरी छ। कहिलेकाहीँ मलाई केही कुराहरू पत्रकारहरूले सोध्ने गर्नुहुन्छ, मैले अलिकति मेरो कुराहरू ऱ्यान्डमली होला होइन, त्यसलाई चाहिँ अन्यथा तपाईँहरूले मिलाएर पनि बुझिदिनु होला। पत्रकारहरूले सोध्नुहुन्छ तपाईँले चाहिँ के गर्नुभयो भन्ने खालको कुराकानीमा, त्यस पछाडि अनि जनताको प्रतिक्रिया के छ भनेर पनि उहाँहरू सोध्नुहुन्छ कि मलाई। अनि मैले भन्ने गर्छु, मैले गरेसम्मको कुराहरू त मैले गर्ने हो, जनताको प्रतिक्रियाहरू भनेको त तपाईँहरूले गरेर लिने हो। र कतिपय कार्यक्रमहरू हामीले गरिराखेका छौँ, हामीलाई लाग्छ हामीले गरेको कार्यक्रम राम्रै होला भन्ने हामीलाई लाग्छ, तर त्यसको चाहिँ गहिराइसम्म बुझेर चाहिँ लेख्ने भनेको पत्रकारको काम हो, मलाई त्यस्तो लाग्छ। जस्तो हाम्रोमा अहिले अत्यन्त अभाव छ खोजमूलक पत्रकारिताको कुराहरू। हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो अलिकति विषयवस्तुलाई गहिराइसम्म पुगेर त्यसको चाहिँ अलिकति चिरफार गर्ने कुराहरूमा हाम्रो कमजोरी छ। हामी अत्यन्त चाहिँ मतलब अलिक सहज ढङ्गको पत्रकारिता मात्रै गर्नलाई रुचाउँछौँ, त्यो एउटा पाटो छ। र मैले के भन्न चाहन्छु भने हरेक मान्छेसँग हाम्रो राजनीतिक विचारहरू हुन्छ, हामी काहीँ न काहीँ जोडिएका होला, त्यो पार्टीप्रति हाम्रो चाहिँ अलिकति मोह होला, सामिप्यता होला, तर के हामीले चाहिँ त्यो पार्टीप्रतिको सामिप्यता छ भन्ने केही भरमा हामीले चाहिँ यो साँचो सत्य तथ्य कुराहरू खोज तलास गर्ने कि नगर्ने, सत्यलाई सत्य भन्ने कि नभन्ने, झुटलाई झुटो भन्ने कि नभन्ने। यदि यस्तो हो भने, यदि हामी चाहिँ अब मतलब पत्रकारिताबाट हामी बढी राजनीतिक कर्मीतिर हुन्छौँ भने मलाई लाग्छ यो लेखेको यो बसेको यस्तो कुनै तात्पर्य र तुक छैन जस्तो लाग्छ। यदि साँच्चै हामी मनभित्रबाट, जस्तो म एउटा नगर प्रमुख छु, म नगर प्रमुख भइराख्दाखेरि म एउटा पार्टीको मात्रै म भएँ भने सायद म राम्रो नगर प्रमुख होइन होला। मैले सबैलाई चाहिँ मलाई एउटा चाहिँ त्यो गर्न सकेँ भने म नगर प्रमुख ठिकै हुन्छ होला, त्यो म छु कि छैन भनेर पनि एउटा खोजपूर्ण ढङ्गले मैले काहीँ गल्ती गरेको छु भने त्यो कुराहरू देखाउने काम पनि पत्रकारहरूको खोजपूर्ण ढङ्गले हेर्दाखेरि होइन। यसले चाहिँ मतलब चाहिँ राजनीति गरिरहँदाखेरि यो कुर्सीमा बसिसकेपछि यसले वास्तवमा एउटा चाहिँ जनताको प्रतिनिधिको रूपमा चाहिँ यो भएछ भन्ने कुराहरू हेर्ने कुराहरू चाहिँ जरुरी हुन्छ। किनभने जस्तो कहिलेकाहीँ एकदमै धेरै मिथ्या आरोपहरू लाग्न सक्छ, मैले यो भन्नै पर्ने हुन्छ, किनभने यो जरुरी पनि हुन्छ। मान्छेलाई एउटा सोच्दै नसोचेको कुराहरू चाहिँ आइपर्छ र जुन कुराहरू भनेको चाहिँ एउटा चाहिँ पत्रकारिताको चाहिँ सायद धर्ममा पर्दैन। कुनै कुराहरूलाई तथ्यगत ढङ्गले चाहिँ प्रमाणित नभइकन चाहिँ कसैलाई आरोप लगाएर उसको चाहिँ चरित्र हत्या गर्ने कुराहरू जुन गरिन्छ, सायद मलाई पत्रकारिताको धर्ममा पर्छ जस्तो लाग्दैन। त्यसै हुनाले म के चाहन्छु भने हाम्रो राजनीतिक विचार एक ठाउँमा होला, तर एउटा न्यूनतम कुराहरू भनेको के भने सत्यलाई सत्य हो भनेर लेख्नुपर्छ र मेरो आस्थाको आधारमा कसैलाई चाहिँ सक्ने खालको चाहिँ कुराहरू हुनु हुँदैन। मैले एक दुईवटा कुराहरू यहाँ इक्जाम्पलै दिन्छु तपाईँहरूलाई, मलाई यसो भन्नलाई मलाई कुनै गाह्रो पर्दैन। हामीसँग हिमशिखर टेलिभिजनसँग हामीले सम्झौता गरेर चाहिँ त्यहाँ एउटा हामीले कार्यक्रम उहाँहरूले चलाइराख्नु भएको छ। त्यो कुनै पत्रकार, मैले नाम भन्दिनँ, कुनै पत्रकार कसैको पैसाको प्रभावमा परेन, मैले म पुरै दावाका साथै नै भनिदिन्छु, प्रभावमा परेर उसले के लेख्छ भने बाटो त हामीले 10 ठाउँमा बनाएको छौँ नि, त्यही ठाउँमा एउटा चाहिँ मतलब एउटा ठाउँमा बाटो बनेको छ, बाटो बनेको कुरालाई चाहिँ मतलब चाहिँ एउटा गुरुको चाहिँ उसमा हिसाबले यसरी चाहिँ यहाँ यस्तो गरियो भनेर एकातिर भन्छ, अर्कोतिर त्यहीँनिर एउटा दलितको ठाउँमा चाहिँ बाटो सँगै बनेको छ, त्यो कुराहरू देखाउँदैन। अरे अर्को एउटा पुल देखाएर पुलपट्टि पारिपट्टि बाटो छ, त्यो बाटो देखाउँदैन, गएको बाटो देखाउँदैन, यस्तो गरेको भनेर व्यक्तिगत ढङ्गले चाहिँ चरित्र हत्या गर्ने कुराहरू गरेको चाहिँ यो खालको प्रवृत्ति अत्यन्त बढेको छ। र कोही यो सानो पैसाको भरमा चाहिँ एउटा चाहिँ आफ्नो आस्थालाई, आफ्नो मतलब पत्रकारितालाई नै बेच्ने खालको प्रवृत्ति जुन बढेको छ, यो अत्यन्त चाहिँ मतलब दुःख लाग्दो छ, चाहिँ माया लाग्दो छ, मतलब टिस लाग्दो छ। यो यसलाई कसरी हटाउने तपाईँहरूको निमित्त चुनौती हो कि यदि पत्रकार भएरै बस्ने हो, पत्रकारको चाहिँ पत्रकारिताको धर्म निर्वाह गर्ने हो भने त्यो कुराहरू चाहिँ कम्तीमा जरुरी छ। मैले सायद धेरै भने पनि त्यसलाई अन्यथा नमान्नु होला, मेरो पीडा बोलेको, किनभने यो कुराहरूले आज धेरै राम्रो मान्छे नराम्रो मान्छेलाई भन्नु अर्को कुरा हो, जसले चाहिँ जसको जीवनमा चाहिँ के भने उसले आफ्नो त्यागै मात्रै गर्न खोज्ने एउटा प्रवृत्ति, एउटा राम्रो खालको संस्कार विकास गर्नुपर्छ भन्ने प्रवृत्तिको मान्छेहरूलाई पनि एउटा चाहिँ राजनीतिक कुण्ठा अथवा चाहिँ यसलाई यसरी चाहिँ ढालियो भने, यसलाई यसरी बेइज्जत गरियो भने हामी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कसैको चाहिँ इच्छालाई चाहिँ मतलब पूर्ति गर्ने कामहरू पत्रकारको माध्यमद्वारा, पैसाको माध्यमद्वारा यो गरियो भने साँच्चै नै यो चाहिँ निन्दनीय कुराहरू हुन्छ। र मलाई लाग्छ यो आज विषयवस्तुको खोजमूलक फिचर लेखन र यो चाहिँ मिथ्या सूचनाको चुनौती भन्ने खालको जुन विषयवस्तु छ, अत्यन्त समसामयिक विषयवस्तु छ। यो जे विषयवस्तुको निमित्त यो चाहिँ मतलब कार्यक्रम गरिएको छ, यो यसले त्यो कुराहरू प्राप्त गर्न सफल होस्। हामी जुनसुकै राजनीतिको, जुनसुकै विचारको, मैले अघि स्वतन्त्र पत्रकार भन्दाखेरि म भित्रबाट चाहिँ के अरे अलिकति यसलाई अन्यथा नलिनु है, हाँसेँ। र कहिलेकाहीँ मैले सुन्छु मान्छे निरपेक्ष स्वतन्त्रता स्वतन्त्र हुँदैन भन्ने खालको कुराकानी काहीँ न काहीँ अलिअलि टिल्ट भइहालेको हुन्छ भन्ने कुराहरू हुन्छ। अनि त्यहाँ त्यसलाई चाहिँ म उहाँहरूलाई अहिले झन् स्वतन्त्र भन्दाखेरि झन् तपाईँहरूले चाहिँ त्यो आफ्नो नाम अनुसारको काम झन् गरिदिनु भने एकदमै राम्रो हुन्छ होला, त्यो पनि लागेको छ। मैले अब यो मैले बोल्दाखेरि मेरा पीडाका कुराहरू बोल्दाखेरि यहाँहरूलाई केही त्यसले चाहिँ मतलब चोट पुर्यायो भने अन्यथा नमानिदिनु होला, मैले यो पनि राख्न चाहन्छु। विशेष गरेर सायद अब यो व्यक्तिसँगै जोडिएर त्यहाँ हामीले देखे भोगेको कुराहरू भएको हुनाले मलाई अलिकति एक खालको चाहिँ यो बोल्ने अवसरको रूपमा चाहिँ मैले प्राप्त पनि गरेँ। र मैले खास गरेर के भन्छु भने हामीले एउटा यो पत्रकारिता भनेको चाहिँ राष्ट्रको चाहिँ एउटा चौथो अङ्ग हो। यसले धेरै कुराहरू चाहिँ मतलब राख्छ र तपाईँहरू सबै चाहिँ पत्रकार भनेको चाहिँ यस्तो बन्न सकोस्, पत्रकार भनेको यस्तो हुनुपर्छ, ऊ फलानु राजनीतिक विचारको भए पनि यसले चाहिँ एकदमै स्वतन्त्र लेखन गर्छ र वास्तविकता जे हो त्यो लेख्छ भन्ने खालको चाहिँ एउटा यहाँको चाहिँ छवि एउटा देशभरि गुन्जायमान हुन सकोस्, तपाईँले त्यो खालको कुराहरू गर्न सक्नुहोस् भन्ने खालको मेरो शुभकामना छ। र एउटा झापाको विशेष गरेर कन्काईकै साथीहरूलाई चाहिँ म फेरि पनि थप्न चाहन्छु र झापाको साथीहरूलाई पनि थप्न चाहन्छु कि तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ मतलब गर्नुहोस्, किनभने नराम्रो कुरा गरेको छ भने त्यसको आलोचना मेरै विचार राख्ने साथीहरूले पनि गर्दा हुन्छ। तर कहिलेकाहीँ चाहिँ मैले भनेको बेलामा मैले दिने पैसा चाहिँ ढिलो भएको कारणले गर्दाखेरि अनि त्यसमा चाहिँ त्यो प्रतिको चाहिँ मतलब चाहिँ ईर्ष्या र डाहले चाहिँ ममाथि चाहिँ आक्रमण हुनु चाहिँ राम्रो कुराहरू होइन। यस्तो कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू। त्यसो हुनाले यो तथ्य हो, सत्य हो कि यो मैले अब भन्नै पर्ने हुन्छ, किनभने कसैलाई कसैले भनेको बेलामा मलाई लाग्यो चाहिँ म त यसको निमित्त यति पैसा चाहिँ दिनु उपयुक्त छैन भन्ने कुराहरू लाग्यो र भने तपाईँले यति मात्रै लिँदा हुन्छ भन्यो भने त्यो कुराहरू नदिए बापत पनि के भने भिक्टिम हुनु, हामीले भिक्टिम हुनुपर्ने मतलब आफ्नै विचारको साथीहरूबाट पनि हुन्छ। यो मैले देखेँ, यो तितो यथार्थ तपाईँलाई मैले चाहिँ मतलब जुन रूपमा तपाईँहरूले बुझ्नुपर्छ बुझ्नुहोस् होइन, किनभने मलाई अब म एउटा खुला आकाशमा मैले केही गल्ती गरेको छैन, गल्ती गर्दा पनि गर्दिनँ त्यस्तो खालको कुराहरू। मलाई आज दुई दिन उनीहरूलाई चाहिँ एउटा चाहिँ के भने न्यानो हुने गरी आरोप लगाउला, तर तेस्रो दिन त्यो चाहिँ मतलब झुटो साबित हुन्छ। त्यसकारण मलाई त्यो कुरामा त्यति धेरै डर छैन। तर पनि के हुँदो रहेछ भने जिन्दगीमा मतलब एउटा चाहिँ सुविधा र केही नलिएको मान्छेलाई एउटा चाहिँ नचाहिँदो हिलो चाहिँ मतलब छ्यापिदिँदाखेरि स्वाभाविक रूपमा चाहिँ अलिअलि एउटा खालको चाहिँ पीडा अनि अलिअलि नर्भसनेसको कुराहरू चाहिँ हुँदो रहेछ। केही गल्ती नगरे भने मैले आफ्नो मेरो भोगाइको कुरा मैले यहाँलाई भन्नै पर्ने हुन्छ। र प्लिज अब भोलि चाहिँ म त परे परे यस्तो खालको कुराहरूमा अरू साथीहरू नपरुन् भन्ने खालको कुराकानी समेत पनि म राख्न चाहन्छु। र मैले सायद विषयवस्तुभन्दा बाहिर भट्केँ कि त्यसै भित्र वस्तुभित्र छु कि मलाई यो चाहिँ मैले यो दुईवटा कुराहरूले मिथ्याको र खोजमूलकको कुराहरू हुँदाखेरि म त्यसैभित्र छु भन्ने लागिरहेको छ। र मैले अझै भन्नुपर्छ, जस्तो एउटा यहाँले अझ एउटा पालिका र अर्को पालिका दुईटाको बिचमा कुनै पालिकाले चाहिँ, जस्तो मैले उदाहरण दिन्छु एक दुईवटा मैले सुनेको छु, मैले चाहिँ कन्काई नगरपालिकाले कृषि चुनहरू खरिद गर्दाखेरि हामीले 6 रुपियाँको आसपासमा खरिद गरेका छौँ। त्यही चुन अन्य नगरपालिकामा 8 रुपियाँमा खरिद गरेको मैले सुनेको छु। त्यसै गरी मैले खोजमूलक पत्रकारिताको कुरा गर्छु कि तपाईँहरूलाई यो किन भयो भन्ने कुरा, जहाँ भए पनि यदि हामीले गलत र कमसल खरिद गरेका छौँ भने हामीलाई पनि त्यो कुराहरू हुनु पऱ्यो होइन। कसैले चाहिँ मतलब त्यो बढी दियो भने किन दियो भन्ने खालको कुराकानी पनि खोजिनु पऱ्यो। अनि त्यसै गरेर खरिदको कुराहरूदेखि लिएर धेरै कुराहरूमा त्यो खालको कुराहरू के छ, कुन कहाँ के छ भन्ने खालको कुराकानी पनि त्यो व्यक्तिगत ढङ्गले त्योबाट फेरि तेरो फलानाले यतिमा खरिद गरेछ तैँले यतिमा भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिगत भन्दा पनि त्यो चाहिँ त्यसले चाहिँ समाजलाई फाइदा हुने हिसाबले खोज्नु पऱ्यो भन्ने कुराहरू मेरो आग्रहको कुराहरू। यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र चाहिँ अब के अरे अन्त्यमा यो यहाँहरूले मलाई बोलाएर एउटा प्रमुख अतिथिको रूपमा बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको निमित्त धन्यवाद दिन चाहन्छु। र यो जे उद्देश्य प्राप्तिको निमित्त यो कार्यक्रम आयोजना गरिएको त्यसले त्यो उद्देश्य प्राप्ति गर्न सकोस् र भोलिका दिनहरूमा चाहिँ यो आजको यो कार्यक्रमको चाहिँ एउटा जुन कार्यक्रम जुन के काम चाहिँ हामीले चाहिँ तालिम लियौँ त्यसको चाहिँ प्रतिफल पनि हामीले समाजमा देख्न सकौँ र चाहिँ त्यसको निमित्त म सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूले यो चाहिँ यहाँहरू सबैमा यो क्षमताको विकास होस् भन्ने कुराहरू कामना पनि गर्न चाहन्छु। र यसले एउटा चाहिँ देशलाई राम्रो रिजल्ट अथवा कन्काईबाट सुरु भएर अथवा झापाबाट सुरु भएर यो चाहिँ राम्रो खालको रिजल्ट चाहिँ देशभरि नै प्रसारित हुन सकोस् भन्ने समेत शुभकामना दिँदै फेरि पनि धन्यवाद दिँदै म यहाँहरूको चाहिँ बिचमा मेरो भनाइलाई समाप्त गर्दै मेरो एउटा त्यस्तै चाहिँ घरायसी एउटा कर्म गर्नु छ, त्यसको निमित्त मैले अघि नै आधी घन्टै म ढिलो भइसकेको छु। मैले त्यसको निमित्त यहाँहरूसँग पुरा कार्यक्रममा बसेर यहाँहरूको धेरै कुराहरू सुन्न पाइनँ, म दुःखी छु। र पनि अब मैले चाहिँ के आशाहरूको गरेको छु मैले त्यो भन्न बिर्सेछु। स्वाभाविक रूपमा हाम्रो यो प्रशिक्षण कार्यक्रममा कन्काईलाई चाहिँ यो हामीले केही कुराहरू पक्कै प्राप्त गर्न सक्छौँ होला यसको रिपोर्टको रूपमा। अब हाम्रो त्यो यसमा चाहिँ यहाँहरूले यही बिचमा कन्काईको पनि केही मैले भने जस्तो चाहिँ खोजमूलक कुराहरू केही आयो भने त्यो पनि राम्रो हुन्छ, अथवा मलाई त्यस बिचमा केही कुराहरू मेरो मबाट बुझ्नुपर्ने अथवा पालिकाबाट बुझ्नुपर्ने केही कुराहरू छ भने त्यसको निमित्त हामी तयार छौँ यहाँहरूलाई सहयोग गर्नको निमित्त। र अन्त्यमा चाहिँ यो कार्यक्रम सभ्य र भव्य ढङ्गले सम्पन्न चाहिँ हुन गइराखेको हुनाले यसको निमित्त सबैलाई चाहिँ बधाई दिँदै धन्यवाद दिँदै म यहाँको बिचबाट बिदा हुन्छु।
धन्यवाद।